नमस्कार, पथिक फाउन्डेसनबाट आज हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कारमा 12वटा स्टेप्सहरू छन्। 6वटा स्टेप्स नयाँ छ, बाँकी 6वटा स्टेप्स चाहिँ रिपिटेसन हुन्छ। अनि सास प्रश्वासको हकमा के हुन्छ भन्दा, यो जुन अहिले तपाईले देखिरहनु भएको छ नमस्कार मुद्रा, यो नम्बर 1 हो। यसमा हामी सामान्य श्वास प्रश्वास नर्मल ब्रिदिङ गर्छौँ। त्यसपछि नम्बर 6 अष्टाङ्ग नमस्कार, जुन हामी 6 नम्बरमा भुइँमा अष्टाङ्ग नमस्कारमा पल्टिन्छौँ, त्यसमा पनि हामी नर्मल ब्रिदिङ गर्छौँ। र अन्तिममा फेरि नमस्कार मुद्रामा 12औं नम्बरको स्टेपमा पनि हामी नर्मल ब्रिदिङ गर्छौँ। त्यसपछि नम्बर 2 मा हामीले सास लिन्छौँ, 3 मा सास फाल्छौँ, 4 मा लिन्छौँ, 5 मा फाल्छौँ। यसरी क्रमशः सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने क्रम जारी रहन्छ। अब हामी गरेर पनि देखाउँछौँ ताकि तपाईहरूलाई हेर्दै गर्न सजिलो होस्। आउनुहोस् हामी सूर्य नमस्कार गरौँ। नमस्कार मुद्रामा बस्नुहोस्, सामान्य श्वास प्रश्वास। नम्बर 1। नम्बर 2, सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, हस्त उत्थानासन। नम्बर 3, सास छोड्दै तल झुकाउँ, निधारले घुँडा छुने प्रयास गर्नुहोस्, घुँडा नखुम्च्याइकन पाद हस्तासन। नम्बर 4, अब देब्रे खुट्टा अगाडि, दाहिने खुट्टा पछाडि, सास लिँदै माथि हेर्नुहोस्, अश्व सञ्चालासन। नम्बर 5, अगाडिको खुट्टालाई पछाडि लानुहोस्, हिप माथि, टाउको तल, पर्वतासन। कुर्कुच्चाले जमिनमा मजाले टेक्ने पर्वतासन। नम्बर 6, अष्टाङ्ग नमस्कार। 8वटा अङ्गले जमिनमा छुनुहोस्, खुट्टाका बुढी औँला, घुँडा, छाती, चिउँडो, हत्केला। सामान्य श्वास प्रश्वास। तपाईले चिउँडोले गर्नुभए पनि हुन्छ, निधारले गर्नुभए पनि हुन्छ, जे सहज लाग्छ त्यही गर्नुहोस्। सामान्य श्वास प्रश्वास। अब पुरै शरीरलाई जमिनमा सुताउनुहोस्। सास लिँदै टाउकोलाई माथि उठाउनुहोस्, नाभिसम्म, भुजङ्गासन। नाभिसम्म मात्रै उठाउनुहोला, भुजङ्गासन। यो नम्बर 7 भयो। नम्बर 8 मा सास छोड्दै पर्वतासनमा जानुहोस्। फेरि पर्वतासनमा जाउँ 8 मा। 9 मा अब दाहिने खुट्टा अगाडि ल्याउनुहोस्, दाहिने खुट्टालाई अगाडि ल्याउनुहोस्, सास लिँदै माथि हेरौँ, अश्व सञ्चालासन। अब पछाडिको खुट्टालाई फेरि अगाडि ल्याउनुहोस्, तल झुकाउँ, निधारले घुँडा छुने प्रयास गर्नुहोस्, पादहस्तासन। नम्बर 10 भयो यो। नम्बर 11, सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, पादहस्तासन। सास छोड्दै नमस्कार मुद्रा। आँखा बन्द गरौँ, सामान्य श्वास प्रश्वास। यसरी हाम्रो सूर्य नमस्कारको एउटा प्रथम साइकल सकियो। अब दोस्रो साइकल फेरि हामी सुरु गर्न जाँदैछौँ। नमस्कार मुद्रामा बस्नुहोस्, सामान्य श्वास प्रश्वास। अब सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, हस्त उत्थानासन। सास छोड्दै झुक्नुहोस्, निधारले घुँडा छुने प्रयास गर्नुहोस्, घुँडा नखुम्च्याइकन जहाँसम्म जान्छ त्यहाँसम्म पादहस्तासन। अब यो राउन्डमा दाहिने खुट्टा अगाडि रहन्छ, देब्रे खुट्टा पछाडि, सास लिँदै माथि हेर्नुहोस्, अश्व सञ्चालासन। अब अगाडिको खुट्टालाई पछाडि लानुहोस्, हिपलाई माथि, टाउको तल, कुर्कुच्चाले जमिनमा छुने, पर्वतासन, सास छोड्दै। नम्बर 5 भयो। नम्बर 6 मा अष्टाङ्ग नमस्कार, 8वटा अङ्गले जमिन छुनुहोस्, खुट्टाका बुढी औँला, घुँडा, छाती, चिउँडो या निधार जेले टेक्नु भए पनि हुन्छ, अनि हत्केलाहरू। सामान्य श्वास प्रश्वास। पुरै शरीरलाई जमिनमा सुताउनुहोस्, सास लिँदै माथि हेर्नुहोस्, नाभिसम्म मात्रै उठाउनुहोला, माथि टाउको उठाउनुहोस्, भुजङ्गासन, कोब्रा पोज पनि भनिन्छ। अब सास छोड्दै फेरि पर्वतासनमा आउनुहोस्, सास छोड्दै पर्वतासनमा आउनुहोस्। नम्बर 8 भयो। अब यो पालि दाहिने होइन कि देब्रे खुट्टालाई अगाडि ल्याउनुहोस्, देब्रे खुट्टा अगाडि ल्याउनुहोस्, सास लिँदै माथि हेर्ने, अश्व सञ्चालासन।
पछाडि भएको खुट्टालाई फेरि अगाडि ल्याउनुहोस्। अब निधारले घुँडा छुने प्रयास गर्ने, पाद हस्तासन, सास छोड्दै, सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, हस्त उत्थानासन, सास छोड्दै नमस्कार मुद्रा, नमस्कार मुद्रा, सामान्य श्वास प्रश्वास। एकैछिन हातलाई तल राखौँ, आइरहेको गइरहेको सासलाई हेर्नुहोस् र सूर्य नमस्कार गरिसकेपछि शरीरका कुन कुन अङ्गहरूमा तनाव तन्कियो, कुन अङ्गमा तपाईँलाई सहज महसुस भयो, कस्तो अनुभूति भयो, शारीरिक स्थितिमा मानसिक स्थितिमा केही परिवर्तन आयो, त्यसलाई याद गर्नुहोस्। सूर्य नमस्कारको यसरी हाम्रो दुईटा साइकल मतलब एक राउन्ड पुरै सकिएको छ। फर्स्ट राउन्ड जुन गऱ्यौँ अनि सेकेन्ड राउन्ड जुन गऱ्यौँ त्यो गरेपछि बल्ल कम्प्लिट हुन्छ सूर्य नमस्कार। यो यसरी सूर्य नमस्कार हामीले 6 पटक हैन, दुई दुई राउन्ड गरेर 6 पटक कम्तीमा पनि हामीले बिहान गर्न सक्यौँ भने हाम्रो शरीरमा लचकता आउने, हाम्रो श्वास प्रश्वास राम्रोसँग खेल्ने, एक किसिमको स्फूर्ति आउने, स्ट्रेस म्यानेज हुने, विद्यार्थीहरूको पढाइमा कन्सन्ट्रेसन हुनेदेखि लिएर धेरै लाभहरू पाउन सक्नुहुन्छ। हस्त आजको सिरिज सूर्य नमस्कारको यहीँ सकिएको छ। फेरि अर्को सिरिजमा यहाँहरूसँग हामी भेट्नेछौँ। नमस्कार, शुभ दिन।